सबभन्दा पहिला त यो डिम्यानको यो कार्यक्रम र आउँदो भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मिडिया क्षेत्रलाई अझै सशक्त बनाउने यो हामीले नेपालको संविधानमै व्यवस्था गरेका छ चौथो अङ्ग। यो मभन्दा बढी तपाईहरुलाई थाहा छ। यो चौथो अङ्ग भनेको राज्यका तीनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका को मुख बन्द भएको बेला यो चौथो अङ्गले बोल्छ भनेर बनाइएको हो। त्यही भएर मिडियालाई चौथो अङ्ग भन्ने गरिएको हो। तर पछिल्लो पटक यो नेपालमा मात्र होइन, विकसित देशहरूमा पनि हेर्दै जाने हो भने मिडिया चौथो अङ्गभन्दा पनि सरकारको मुखपत्र जस्ता देखिने र कुनै एउटा विचारको मात्रै प्रचार प्रसार गर्ने जस्तो देखिने, आफूले फरक विचार राख्ने बित्तिकै त्यसलाई चाहिँ बन्देज गर्नुपर्छ भन्ने कुरा जस्ता देखिने रोगहरू मिडियामा व्याप्त आए। नेपालमा त सबभन्दा बढी यसको जडित रोग भयो र त्यसलाई चिर्दै यो डिजिटल युगमा चाहिँ मिडिया क्षेत्र भनेको साँच्चै तेर्सो अङ्ग हो। यसले गरिबका आवाजलाई पनि बोक्नुपर्छ, सरकारमा बसेको प्रधानमन्त्रीलाई पनि प्रश्न गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ जसरी पछिल्लो पटक अनलाइन मिडियाहरूको जमाना आयो, त्यो जमानालाई एकीकृत गर्दै यो डिम्यान जो बनेको छ, यसका लागि म धेरै धेरै शुभकामना तथा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उद्योग व्यवसायीहरू आउनुभएको छ, बडा खुसीको कुरा हो। तर एकछिन नेपालको संविधान पल्टाएर उद्योग व्यवसायीले नै हेरिदिनु पर्यो। धेरै पटक तपाईँहरूले भन्नुहुन्छ लगानीहरू सुरक्षित भएन। लगानी कसरी सुरक्षित हुन्छ? नेपालको संविधानको धारामै लेखेको छ समाजवाद उन्मुख अर्थतन्त्र। अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा लगानी गर्दाखेरि त्यो संविधान पढ्छन्। अहिले सरकारले ल्याउँदै गरेको नीति तथा कार्यक्रम पनि पढ्छन्। त्यसमा अझै लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्रमा जाने। यसको ठेट नेपाली के हो त भनेपछि प्राइभेट लगानी हुँदैन, सबै लगानी राज्यको हुन्छ भने। अब विदेशी कम्पनी आउँछ यस्तो गर्यो भने संसारको कुन देशमा जान्छ कि जबकि उसको लगानी सुरक्षित छैन। र अहिले जसरी हामी आज मात्रै छलफल गरिरहेका छौँ, नीति तथा कार्यक्रमको छलफल आज सकियो। त्यो नीति तथा कार्यक्रममा देशको राजस्वलाई बढाउने, देशको व्यवसायीहरूलाई बढाउने नीतिहरू आएनन्, त्यो कुरा तपाईँलाई थाहा छँदैछ। तर व्यवसायीहरूले राम्रो आयो भन्नुपर्ने बाध्यता पनि छ, त्यो पनि थाहा छ हामीलाई। किन त्यो भनिदिनुपर्छ, भनिएन भने त फेरि कानेर घुमाएर हान्ने हो, त्यहाँ हानिहाल्ने हो, फेरि त्यो अवस्था सिर्जित बनेको छ। अहिलेको जुन व्यापार घाटालाई मात्र हेर्ने हो भने हाम्रो देशको आज व्यापार घाटा करिब करिब हामीले पछिल्लो डाटालाई हेर्ने हो भने 170वटा देशमा हामीले व्यापार गर्दा रहेछौँ। त्यसमध्ये 132वटा देशमा हाम्रो व्यापार घाटा छ। झन्डै हाम्रो अहिले पनि व्यापार घाटाको कुरा गर्ने हो भने 14 खर्ब 40 अर्ब छ अघिल्लो वर्षको व्यापार घाटा। देशमा अहिले पनि तपाईँको हाम्रो अवस्था पुँजीगत खर्च हाम्रो करिब करिब अहिले 18% भन्दा बढी पुँजीगत खर्च छैन। अनि देश कुन हिसाबले अगाडि बढेर विकास हुन्छ? अब मुखले देश बढ्ने हो र? विकास विकास भन्ने हो भने विकास एकजना मेरो दाइको नाम छ होइन, त्यो विकास भनेर चल्ने होइन, सरकारले नीति कार्यक्रम ल्याउने हो। अहिले पछिल्लो पटक हामीले एन्टी डम्पिङ ट्याक्स ल्यायौँ। अहिले भर्खरै गोल्ड स्टारको त्यहाँको कार्यकारी सिओ यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। आज हामीले नेपाली उत्पादनलाई अगाडि बढाउने कुनै नीति छ? विदेशी सामानहरू नेपालमा सजिलै बेच्न पाउँछ, त्यसलाई एन्टी डम्पिङ ट्याक्स हान्ने कुनै कानुन छ? जडीबुटीलाई तपाईँको प्रयास गर्ने कुनै कानुन छ? आज मात्रै 2 खर्ब रुपियाँ बढी तपाईँको हामीले कृषिका सामग्रीहरू मात्रै आयात गरेका छौँ, त्यसलाई रोक्ने नीति छ? केही पनि गर्नु पर्दैन। खाने र हरियो जन्य पदार्थहरू, तरकारी जन्य पदार्थहरूलाई विदेशबाट ल्याउने कुरालाई चाहिँ यहाँ रोकेर एन्टी डम्पिङ ट्याक्स हानेर करले महँगो मात्रै गर्ने हो भने नेपाली मार्केटले बजार पाउँछ। त्यो भएको हुनाले मैले अहिले पनि भन्न गएको के भने यी सत्य तथ्य कुराहरू बाहिर आउन्, यो कार्यक्रम अझै सफलताको अगाडि बढोस्। मैले प्रतिपक्षमा बसेर मात्र गरेको कुरा होइन। आज चलचित्रको कुरा हेर्नुहोस् त, 150 करोडको मार्केट छ। अघिल्लो वर्षको डाटा आज पल्टाएर हेर्नुहोस्, 78 करोड रुपियाँ तपाईँको 10वटा चलचित्र नेपालबाट कमाएर विदेश लगेको छ। अहिले चिनले के नीति ल्यायो, भर्खरै डोनाल्ड ट्रम्पले कुन नीति ल्याउनु भयो? विदेशमा बनेका चलचित्रलाई अमेरिकाभित्र प्रदर्शन गर्ने नीति के हो त? त्यो त सरकारले गर्ने हो नि त। सरकारले यी कुरा सोच्दैन। अब दक्षिण भारतमा बनेको ठुलो एउटा तपाईँको 200 करोडमा बनेको चलचित्रसँग हाम्रो यहाँ नेपालको तपाईँको 2 करोडमा बनेको चलचित्रले बजारमा प्रतिस्पर्धा गर्नुपर्छ। अनि कसरी उसले तपाईँको नेपालमा पैसा कमाउन सक्छ? देश बन्ने हो भने सरकारले नीति ल्याउने हो। म आज पनि भन्छु व्यवसायी साथीहरूलाई, समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा संविधानको दफाबाट जब हटाइँदैन तबसम्म वैदेशिक लगानीहरू यो देशमा आउँदैनन्।
किनभने यहाँ प्राइभेट सेक्टरलाई त हामीले प्रोत्साहन गर्नुपर्ने कुरा हो। र यति भन्दै म बिदा हुन चाहन्छु। अब मैले धेरै लामो बोल्नुपर्ने पनि म कारण देख्दिनँ, धेरै विज्ञहरू हुनुहुन्छ, यसका लागि म धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्छु। जय राष्ट्रवाद, जय नेपाल।